म यस प्रतियोगिताभन्दा बाहिर रहेर एउटा सानो प्रेमपत्र नै वाचन गर्न चाहन्छु। प्रिय, एक दिन मर्नु छ, धन गुम्न सक्छ, सम्बन्ध टुट्न सक्छ, जागिर खोसिन सक्छ, प्रेम घृणामा बदलिन सक्छ। हो, त्यति बेला पनि बाँचिरहोस् एउटा सम्बन्ध, निश्चल, निष्कपट, निस्वार्थ, अनन्त अनन्तसम्म पनि मेरो मनले म हुनुको आभास गरिरहोस् सदा सदाका लागि। मलाई रोमियो र जुलियट बन्नु छैन, मलाई रोमियो र जुलियट बन्नु छैन, न त मलाई मुना र मदन नै बन्नु छ। मलाई प्रेम कहानी अमर बनाएर वियोगमा मर्नु छैन, मलाई प्रेम कहानी अमर बनाएर वियोगमा मर्नु छैन। बरु मलाई तिमीसँगै बिताउनु छ जिन्दगीका हरेक प्रहर, झिमेक्कै नगरी निकै रात बिताउनु छ, स्पर्श नै नगरी निकै महसुस गर्नु छ। हो, मलाई निकै धेरै गर्नु छ। तिम्रो निकै ठुला ठुला नयनमा पोतिएका लक्ष्मण रेखा, ती क्षितिजका धर्साहरू मेटिन्छन् र जन्मिन्छन्, जन्मिन्छन् र मेटिन्छन्। ती पुष्ट गालाहरूलाई बदामी ओठले चिउँडोतिर खुम्चाइदिँदा तिम्रो त्यो बान्की परेको जिउडाल, चट्ट मिलेका हातपाखुरा, मलमलका ती हातहरू, कपासका ती औँलाहरू, मुसुक्क हाँस्दा टल्किने ती अनारदाना, सायदै उर्वशीहरू नि डाहा गर्दा हुन्। तिम्रो त्यो अनुपम सौन्दर्यको फेरिस्ता म कसरी कोरौँ? त्यो उन्मुक्त हाँसो, निर्दोष बोली। म शब्दविहीन छु, म बेआवाज छु, तर पनि तिमी सुन्नु के भन्दैछन् यी ओठहरू, के बोल्दैछन् यी आँखाहरू। मलाई तिम्रै छहारीमा निदाउनु छ, तिम्रै छातीको सिरानीमा हाँस्दा सँगै हाँस्नु छ, रुँदा तिम्रै छातीमा शिर अडाउनु छ, अझै भनौँ तिमीलाई जिस्काउनु छ, सताउनु छ, रुवाउनु छ, हाँसो हाँसोमा दुःख दिनु छ। अझ कति धेरै, अझ कति धेरै हुन सक्छ आज मेरो न नाम छ न परिचय, तर ढुक्क हुनु म जरुर केही बनेर आउँछु। डोली सजाउन तिमी लजाएर घुम्टो तान्नु, सबथोक दिन त म कहाँ सकुला, तर एउटा सानो झुप्रो होला जहाँ तिमी हुनेछौ, म हुनेछु। बस तिम्रो र मेरो आविष्कार हुनेछन्, बस तिम्रो र मेरो आविष्कार हुनेछन्। बस तिमी छुट्ने बेला हात हल्लाइदिनु, दो बाटोमा कुरिराख्नु पर्दैन, ढोका लगाएर बस्नु। म आउनेछु तिम्रो मनमा दस्तक दिन, औजार लिएर अनि प्यार लिएर। तिमी ओठ टोकी हाँसिदिनु। मन्दिर जानु पर्दैन मेरा लागि, भोकै व्रत बसिरहनु पर्दैन, मलाई सधैँ सधैँ सम्झिरहनु पर्दैन। मलाई त केवल तिमीले नभुलिदिए पुग्छ। अरूको नजर नलागोस् भनेर तिमीले आफ्नै आँखा पोतेर लगाइदिए गाजलको टिका नमेटियोस् सदा सदाका लागि, जन्म जन्मका लागि। लैला र मजनुहरू निकै देखेको छु, हो मलाई पनि अरूको जस्तै हात समातेर हिँड्नु छ, नजर नजरले कुरा गर्नु छ, अधर अधरले कुरा गर्नु छ। तिम्रै हातको सिरानीमा कैयौँ रात बिताउनु छ, यो मन्द प्रकाशमा तिमीलाई हेरेर अघाउनु छ, प्रियतमा तिमीलाई हेरेर अघाउनु छ। रातमा पनि झिलिमिली तिम्रो सहर मेरो जुनकिरीको गाउँ, रातमा पनि झिलिमिली तिम्रो सहर मेरो जुनकिरीको गाउँ अँध्यारो लाग्ला। तिमी सानैदेखि सिमेन्टमा हुर्केकी मेरो घरको धुलोले सताउन सक्छ, जरुर तिम्रो जत्रो ठुलो मेरो आँगन नहोला, तिम्रो जस्तै घरमै संसार नहोला। हो, एउटा सानो घर छ जसले कुरिरहेको छ तिम्रो आगमन, एउटा सानो घर छ जसले कुरिरहेको छ तिम्रो आगमन। बेचैनले त्यसैले काँपिरहेको छ छेउैको बर, हावाको झोक्कासँगै तिम्रो यादहरूमा र तिमीलाई छोएर जाने पवनमा मिठास देखिरहेछ बसन्ती सरगमको एक तमासले अडिग छ, व्यग्र छ तिम्रो आगमनका लागि। हो, एउटा माली खोजिरहेछ यो वर पनि। तिम्रो मुरी हुँदा मेरो मान हुन सक्छ, तिम्रो मुरी हुँदा मेरो मान हुन सक्छ, तिम्रा लागि मेरो यो गाउँ बिरानो हुन सक्छ। निकै धेरै सोचेर यति जवाफ दिनु तिमी, निकै धेरै सोचेर यति जवाफ दिनु तिमी, के तिमी बस्न मेरो मुटु सानो हुन सक्छ? उही तिम्रो मिथुन।